जय जय काली, जय जय गोरख है। यो चाहिँ अब यसरी मुस्छु है, सबैले गोर्खाकाली माले मुसेको धुप चाहिन्छ हामीलाई भन्नुहुन्छ, जस मन पराइदिनु भएको छ। यो धुप लिनेहरूलाई सम्पूर्ण नेपाल आमाका सन्तान सबै स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ सबैलाई आमा गोर्खा कालिकाको आशीर्वाद छ, बाबा पशुपतिनाथको आशीर्वाद छ। हजुरहरूको घरमा धन धान्य भरिपूर्ण होस्। समय परिस्थिति अब एकदम खतरा बन्दै आउँदैछ। अब म चाहिँ आज घर बसेको छु, जडीबुटी धुप मुस्दै पनि छु। अनि हजुरहरूले जो जसले लिनु भएको छ यो धुप, उहाँहरूको घरमा सुख शान्ति समृद्धि बनोस् है। बाबा पशुपतिनाथ कृपा गर्नुहोस् है। जो जसले यो धुपमा आएको धुप बाल्नु भएको छ त्यो घरमा झन् एकदम आशीर्वाद दिनुहोस् है। उहाँहरूको घरमा बिरामीहरू हुनुहुन्छ अनि रोगी भोगी हुनुहुन्छ भने पनि सबै राम्रो होस्, एकदम उहाँहरूको घरमा सुख शान्ति समृद्धि बनोस्, कसैले पनि हेप्न नसकोस्, शत्रु कोही नलागुन्। यो एउटा धुप बालेपछि उहाँहरूको घरमा हवन गरे बराबर कृपा मिलोस् अनि शक्ति मिलोस्, भक्ति मिलोस् है। यसरी हेर्छु त आज घर बसेको छु, धुप बनाउनतिर लागेको छु है त। अनि म मन्त्र पनि पढ्छु है, नाग मन्त्र। ओम नमस्तु सर्प्योभ्यो एके च पृथिवी मनु यो अन्तरिक्ष ये देवी तेभ्यः सर्प्योभ्यो नमः। ब्रह्मलोकेषु ये सर्प शेषनाग परोगम नमस्तु तेभ्यः सुप्रीतो मम सर्वदा। ओम भुजङ्गेशाय विद्महे सर्पराजा धीमहि तन्हो नाग प्रचोदयात्। सर्वे नाग प्रियन्त मे एकेचित पृथिवी थले ये च हेरि मरिचिस्त यन्तरे देवी संस्थिता। ये नदीषु महानाग ये सरस्वती कामिन ये च वापिटगेषु तेषु सर्वेषु ये नमः। ओम नवनाग स्तोत्रम। अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपालं धृष्टराष्ट्रं च तक्षकं कालियं तथा एतानि नवनामानि नागनाम च महात्मानं सायं काले पठ्यं नित्यं प्राप्तकाले विशेषतः तस्य विषभयं नास्ति सर्वत्र विजय भवेत्। इति श्री नवनाग स्तोत्रम सम्पूर्णं तसम। यो धुप बालेपछि नागराजाको दोष छ भने पनि हटेर जाओस्, नागराजाले दुःख दिएको छ भने पनि हटेर जाओस्, नागबाण हानेका छन् भने पनि हटेर जाओस्। जय बाबा पशुपतिनाथ, जय मच्छिन्द्रनाथ, जय मीननाथ, जय शक्ति भव देव भव। ओम दिव्याय नमः, प्रकृत्याय नमः, ओम विश्व प्रकृत्याय नमः।